त म्यानेजर हुने भइसक्यो उमेरमा, किन हिँडेको एकछिन मेलोमा?
खै अन्त नदिएपछि के गर्नु त? बैदा त दिँदैन झन्।
सबैजना हामी कस्तो मोटो मोटो छैन, फिट फिट।
कस्तो फिजिकल फिटनेसहरू हेर्नुहोस् उहाँहरूको, आम्मामामाम सबै टचट मिलेको नि हौ।
त्यही छ त लुते देख्यो।
टाढै प्लेन बनाउनु आँटेछ। कति चोटि बजाउँछ 12 बजी?
12 ताला।
12 खेप।
हजुर,
अहिले 7:30मा
तपाईँको 7 धान्दा हुन्छ।
7 आदि हानिदिनुहोस्। हो खै होइन, तपाईँले देखाउनुपर्छ, तपाईँ कहाँ हो नि त अन्त। आम्मा हो, यो अधिवेशन भएको गाउँ ग्राउन्ड अनि यो चाहिँ गाउँ यति राम्रो रहेछ है।
हामीलाई बोल्नु नआउँछ।
3 दिन टक्क भयो म यहाँ वेदर पर्खेको, तर यी वेदरले साथ दिएको छैन। यहाँदेखि भ्यू पोइन्ट कति टाढो पर्यो?
यहाँबाट बेसी छैन हौ है, कति छ? आधी किलोमिटर पनि छैन होला, त्यति पनि छैन होला।
आधा किलोमिटर।
हामीलाई त अब नजिकै लाग्छ हो, डेली हामीलाई
अच्छा अच्छा, तपाईँहरू डेली हिँड्नुहुन्छ? तपाईँहरू सिन्कोनामा काम गर्नुहुन्छ?
सिन्कोनाको।
अच्छा अच्छा
हामी त, म चाहिँ अहिले ड्रागन फ्रुटको उयसमा छु,
अच्छा, तपाईँ ड्रागन फ्रुट सिन्कोनामा ड्रागन फ्रुट छ यहाँ टिप्दैछ?
पनि छ, भर्खर रोपेको।
ए भर्खर पो रोपेको?
भर्खर रोपेको, राम्रो भएको छ हो।
अच्छा, राम्रो भएको छ। ठिक छ ठिक छ। तपाईँ कतापट्टि हुनुहुन्छ?
हामी यता इपिकेटपट्टि सिटमा।
हजुर, इपिकेप के गर्नुपर्छ काम चाहिँ?
हजुर, झार टिप्नु।
झार टिप्नु?
हजुर।
पानी लाउनु
अच्छा अच्छा, महिनामा कति ढ्याप्पै आउँछ त?
हजुर।
कति?
7,600हरू आउँछ हाम्रो।
7,000 हेरी हेरी।
27 दिन यस्तो हुन्छ कि भाइ, हाम्रो डेलीको हाजिरा हुन्छ हो। अन्त डेलीको हाजिरा हुन्छ, त्यसमा कोही बेला 27 दिन काम पर्छ है, कोही बेला 26 दिन हुन्छ। अब यो फेब्रुअरी महिनामा 24 दिन, 25 दिन त्यसरी हेरी हेरी हुन्छ हाम्रो। आइतबारको हामीले हाजिरा पाउँदैनौँ हो। अन्त डेली वेजेस
जग्गा त दामी रहेछ त यो त सबै।
यहाँभित्र चाहिँ छ भाइ, उयो ड्रागन फ्रुटको।
के हो ड्रागन चाहिँ यो भित्र, तपाईँको मेलो यही भित्र?
हजुर, यही भित्र हो। अब अहिले हामी गन्ती लागेपछि चाहिँ यहाँ खटिन्छौँ हो।
अच्छा अच्छा, यो चाहिँ के को बोट हो?
यो चाहिँ आँपको, यो होइन, यो आँपको होइन, यो क्यामुनाको हो।
उयो होइन नि, यो क्यामुना,
हजुर, यहाँ थुप्रै छ नि, यहाँ क्यामुना, उयो यो कफीको हो।
त्यो त चिन्छु नि।
यो कटहर, उयो लप्सीको पनि छ है, छ उयो ठुलो रुख चाहिँ लप्सीको, लप्सी फल्छ नि यहाँ।
यो कटर कटर लप्सिम छ। अँ आहा, कति उमेर पुग्नु भयो?
म त अब उमेर त मेरो त अब मिल्दैन।
ए फेरि सोध्नु मिल्दैन थियो, सोधिहालेँ फेरि। परिवार कतिजना?
मेरो त परिवार हामी 3जना।
आसिङ?
आसेङ बगानमै हुनुहुन्थ्यो कि, नालाको इन्चार्ज हुनुहुन्थ्यो हो, रिटायर हुनुभयो र उसको बदली चाहिँ म हिँडेको, घरमै छ।
अँ अँ घरमै छ? अच्छा अच्छा,
छोरा मेरो आर्मी हो, बुहारी एकदम सरकारी सर्भिसवाला हो।
आर्मीको आमा।
अन्त हामी त हेर्नु गचक्कै गर्व मान्छ नि हामी त।
अँ अँ भनेपछि लाज लाग्दैन?
के को लाज हो न अब हामी त सरकारी
बारीहरूलाई दिनुपर्ने होइन यो जग्गा त, बारीलाई।
नि, हामी त एकदम सरकारी सर्भिसवालाहरू हो, गचक्कै छौँ नि।
ल मर्निङ सर, ल जय हिन्द साहब। के छ अन्त, के चल्दैछ यहाँ, अलिकति जानकारी गराइदिनु पर्यो यहाँ।
अहिले चाहिँ हाम्रो यो दलगाउँ जो भाइहरू छ, नयाँ भाइहरू, अग्निवीरको भर्तीको लागि तयारीमा भइरहेको छ।
नयाँ भाइ ए तयारीमा हो?
हजुर, तयारीमा हो।
अच्छा अच्छा अच्छा
र अब त्यसको लागि हामीले चाहिँ ट्रेनिङ दिइरहेको छ।
अच्छा, तपाईँ यहाँको हुनुहुन्छ?
म पनि गोर्खा पल्टनकै हो।
अच्छा, यहीँ तपाईँहरूको क्याम्पै यहाँ हुनुहुन्छ?
हजुर हजुर हजुर
अच्छा, उहाँहरूलाई चाहिँ यहाँ, उहाँहरू यहाँकै हुनुहुन्छ कि?
यहाँ दलगाउँको 45।
अच्छा
मतलब सबै गाउँको छ, 45 गाउँको, त्यसपछि तपाईँको रङ्गो भइगयो, गरिब।
अच्छा अच्छा, उहाँहरू अब तयारीमा।
हजुर, अहिले तयारी ट्रेनिङ दिइराखेको।
अच्छा अच्छा, कस्तो हुँदैछ त यहाँ भाइहरूलाई, कस्तो हुँदो रहेछ? अलिकति गुरुजीहरूको ट्रेनिङ चाहिँ कस्तो लाग्यो त घरमा? राम्रो छ? अलिकति गर्नुपर्ने रहेछ हार्डवर्क। ल बधाई छ। ल ल, हामी जानुपर्ने कता हो? यताबाट भ्यू पोइन्ट चाहिँ यता हो, रङ्गु दलगाउँ।
हजुर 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 हजुर। रङ्गु यताबाट सेटुनुपर्छ, दलगाउँ यताबाट तपाईँ
ए होइन, दलगाउँ भ्यू पोइन्ट। ल यहाँ चाहिँ हाम्रो सिन्कोना बगानको main checkpost.
यो main checkpost
अनि उहाँ चाहिँ तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ?
view point. होइन, म
तपाईँ ड्युटी आउनुभएको र तपाईँहरूको ड्युटी चाहिँ स्टोर ड्युटी यहाँदेखि सुरु हुन्छ।
स्टोर हो। हजुर, ड्युटी गन्ती पर छ अहिले।
अच्छा, यो घन्टीको काम चाहिँ के हो?
यहाँ घन्टी अब टाइम टाइमको लागि।
तपाईँले लाउनुहुन्छ?
होइन, उहाँ
उहाँ घन्टी लाउनुहुन्छ?
हजुर,
दिदी आउनु पऱ्यो क्या अलिकति यसो। यहाँ घन्टी चाहिँ कसरी बजाउने? तपाईँको त काम एकदम हल्का रहेछ नि त। तपाईँ खालि घन्टी लगाउनु मात्रै।
यो 7:15मा लाग्छ।
6 बजी, 6:30, 7:15, त्यहाँबाट फेरि 12 बजी
7:15मा लाग्छ।
फेरि 12 बजी।
जुन
तपाईँले 7:15 घन्टी बजाएर चाहिँ तपाईँ घर जानुहुन्छ कि यहीँ बस्नुपर्छ?
यहीँ बस्नुपर्छ।
ए घर जानु पाउँदैन?
उहाँ ड्युटी गर्नु।
12 बजीसम्म
12 बजी पनि लाउने।
लाउनु पर्यो।
कति खेप ठोक्ने यसलाई? यहाँ मलाई अलिक कभर पुरा लजाउँदो रहेछ नि त।
12 बजी
लु लजायो भने त म त झन् नजिकमा आउँछु नि।
ए नखेद्नुहोस् है, नखेद्नुहोस् भनेको।
हजुर,
12 बजीको 12 खेप मात्रै,
12 बजी एक खेप केले ठटाउँछ यसलाई?
12 पल्ट हौ।
यहाँ तपाईँको यहाँ के खोइ राखिरहेको
खै देखाइदिनु पर्यो। आम्मा हो, खै होइन तपाईँले देखाउनुपर्छ,
देखाइदियो।
तपाईँले देखाउनु
तपाईँ काम हो नि त अन्त। आम्मा हो, एक खेप देखाइदिनु बजाएर।
अहिले
अहिले हुँदैन हौ,
ए जदर भाइ बजाउँदैन?
बजाउनु हुँदैन।
7:15 मात्रै अब।
यो त सक्छ तपाईँले उचाल्नु?
किन हल्ला छ हौ?
अलिक ठुलो ल्याइदिनु उहाँलाई सिन्कोनाको फेदको।
हामीले यो तपाईँको यो बाँसको जराको,
अझै त्यो हाम्रो अन्त सिन्कोनाको फेदको ठिक हुँदैन।
यो होइन हौ, मासु जरा उयो हो, भूमिटेरी हो यो।
यो भुमटिरीको जराको तपाईँको यो
अस्ति बाँसको जरा थियो कि माथि छ।
घर चाहिँ कहाँनिर तपाईँको?
यहाँ माथि तपाईँको यो होलसेल
कस्तो ड्युटी, हल्का ड्युटी हो, हल्का हो।
कहाँ साह्रो छ नि जाडोमा त, पानी झरीमा साह्रै छ नि हौ।
अन्त तल त्यहाँ तल बगानमा गएर जङ्गलमा पस्नुभन्दा त यो घन्टी ठोक्नु ठिक होइन?
लेडिस मान्छे लेडिस मान्छेलाई साह्रो हो कि एक्लै बस्नुपर्छ यहाँनिर।
किन मेन रोड रहेछ, दुनियाँ मान्छे बाइकमा पनि आउँछ, साथीहरू आउँछ, गफ गऱ्यो बस्यो, टाइम हेऱ्यो ठटायो।
सजिलै छ हौ, सजिलै।
तपाईँलाई यो के लाग्छ, घन्टी ठोक्ने काम ठिक छ कि उयो यसरी बाहिर जङ्गलमा बगानमा हिँड्नु ठिक छ?
त्यही ठिक हो।
घन्टी ठोक्नु ठिक। उहाँलाई झन् मजा नि, यस्तोमा बस्यो फोन हेर्दो रहेछ।
बस्यो
आम्मा हो, काम त दर्रो भाग्यमै लिएर आउनु भएको रहेछ। धन्यवाद दिदीलाई। कति साल भयो यो काम गर्नुभएको?
2 वर्ष जस्तो भयो होला हौ।
बिचरा भर्खर भर्खर पाएको उहाँले।
काममा हिँडेको चाहिँ 15-16 वर्ष भयो कि।
भर्खर भर्खर हो। पहिला चाहिँ जङ्गलमा गऱ्यो
पहिला चाहिँ हामी यस्तो फिल्डमै गर्थ्यौँ जङ्गलमा।
हजुर
फिल्डमा।
हजुर, अहिले चाहिँ
ल जाउँ।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
आम्मामा, यो घन्टी कति साल भएको हो?
यो हाम्रो यहाँ बगानको धेरै नि हो, यहाँ हेर्नुहोस् न, यता हेर्नुहोस् न, यो लेख्नु त लेखेको छैन कि यो हेर्दा हेर्दाखेरि।
खै लेखेको छ? लेखेको छैन।
हजुर
यो दिदीले ठट्टारै ठट्टारै प्लेन बनाउनु आँटेछ।
हजुर,
कति चोटि बजाउँछ 12 बजी?
12 बजीको 12 खेपा हान्छ हो।
12 ताला।
12 खेप।
हजुर,
अहिले 7:30मा
तपाईँको 7 धान्दा हुन्छ।
7 हान्छ, 6:30को 6 त्यस्तै।
7 आदि हानिदिनुहोस्।
हो त, हजुर, यस यस यस, हो हो।
7:30मा चाहिँ 7 आदि।
हजुर,
ल जाउँ। ल बाइक लानुपर्छ भ्यू पोइन्ट पुग्नु।
अलिकति अगाडि लानुहोस् हो, त्यहाँबाट यसरी डुल्दै हिँड्नुहोस् न, यसो हेरौँ तल।
ल तपाईँ पनि जानुभएको उतै?
हजुर हजुर, म यहीँ बस्नु।
ल यहाँ हाम्रो जो जोलाई पनि भेटायौँ।
हजुर,
तपाईँको कहाँ पऱ्यो घर?
मेरो यहाँ होलसेल दलगाउँ।
दलगाउँ।
हजुर
तपाईँ चाहिँ कामदारी, काम गर्दैन तपाईँले?
हजुर, म होइन कहाँ हो, लेबर मान्छे, हामी जानुपर्छ नि, होलसेलमै जानुपर्छ काम गर्नु।
ए कामदारी भनेको चाहिँ के हो?
हामी मान्छे चाहिँ तपाईँको लेबर मान्छे हो कि, लेबरले हातले गर्नुपर्छ।
कामदारीले चाहिँ के गर्छ?
अलिकति ठुलोबाट सबै उहाँ यताहरू सबै लेबर हुनुहुन्छ।
अच्छा अच्छा
हामी चाहिँ अलिकति ठुलो पोस्टको मान्छे होइन, हामी चाहिँ लेबर मान्छे हो।
अच्छा अच्छा,
लेबर मान्छेले चाहिँ हातले काम गर्नु पर्यो।
हातले गर्छ।
हजुर, बिचरा उहाँ नि अब लेबर मान्छे हुनुहुन्छ, उहाँले चाहिँ हामीभन्दा अलिक जेठो भएर चाहिँ के अरे काम बेसी भएर चाहिँ उहाँले चाहिँ
जाँदै गर्नु, जाँदै गर्नु,
होइन यहाँ यहीँ मात्र जानु नि,
जाँदै गर्नु नि, उतल कहाँ मान्छे भेला हुनेमा रोक्नुहोस् न, म बात मार्दै आउँछु।
यहाँ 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 अगाडि जानु नि।
अच्छा अच्छा, हरेक घरको मान्छे आउँछ यहाँ बिहान काममा।
अन्त हजुर हजुर
एकदमै चपरासी पनि हुन्छ है यहाँनिर।
हजुर हजुर,
के भन्छ चपरासीलाई कमानमा? टी गार्डन राम्रो कि सिन्कोना प्लान्टेसन राम्रो तपाईँहरूलाई चाहिँ?
खै तपाईँको यसो सोच्दाखेरि चाहिँ अब जन्मथला हाम्रो यहीँ भयो हो, र मलाई चाहिँ खुसी लाग्छ। यो हाम्रो के टी गार्डन, ए टी गार्डन भन्दा चाहिँ सिन्कोनै खुसी लाग्छ।
राम्रो पनि छ।
हजुर,
टी गार्डनमा जस्तो आन्दोलन गर्नु परेको छैन
अलिअलि पहिलाको सालमा गर्नु पर्यो, अहिले चाहिँ हजुर अलि कसो जस्तो छ।
अहिले, ठिक भइगयो। ठिक छ। ज्वरो खोकी चाहिँ आएको थियो।
अब भइ त्यो त हुन्छ नि, उहाँहरू लेबरै मान्छेहरू।
ल यहाँ दिदीहरू नमस्कार।
नमस्कार।
नमस्कार भनिदिनु।
अहो, हिँड्नुभयो अब काममा?
हजुर, झोलामा त्यही हाम्रो सिक्कलहरू हतियारहरू मात्रै।
के बोक्नुभयो यो झोलामा? सिक्कल।
हजुर, काम
आहा, कति साल भइसक्यो त यो काममा हिँड्नु भएको?
म त भर्खर 1 साल हुँदैछ नयाँ हो।
ए नयाँ हो।
हजुर, जनवरीदेखि हिँडेको।
पहिला चाहिँ के गर्नुहुन्थ्यो त?
पहिला मेरो घरमै,
कहाँ कहाँ हो तपाईँको पहिला घर, माइत घर?
मेरो माइत त्यही दलगाउँ हो।
दलगाउँमै हो। पहिला काममा हिँडिएन, बिहा गरेर बादमा फर्स्ट टाइम हिँड्नुभएको, कस्तो हुँदो रहेछ?
हिँडेको थिएँ। फर्स्ट टाइम हो हस्बेन्डको। खै अब अनुभव त अब ठिकै छ, अब ठिकै छ।
ठिकै छ। के भयो त, तपाईँको हस्बेन्ड हुनुहुन्छ,
हस्बेन्ड हुनुहुन्छ, हस्बेन्डको पत्नी त
उहाँको बदली चाहिँ किन अन्त?
म हिँडेको नि त, नानी अब सानै छ।
ए बुढालाई दुःख नदिने।
हजुर,
आहा, तपाईँ त है त्यही त, बुढालाई अब बिचरा कहाँ पानी झरीमा यो जाडोमा कहाँ काममा हिँडाउनु, बरु होस् मै गरिदिन्छु तपाईँ बस्नुहोस् भनेको जस्तो भयो नि त।
बुढाको बदली त हस्बेन्डको
बुढो खुसी छ अहिले, काम गर्नु परेन।
खुसी पर्दैन। रिटायर भएको मान्छे कहाँ फेरि फेरि दिँदैन नि त।
आहा हेर लु, यी यस्तो हुनुपर्छ नि त घरको चाहिँ होइन।
हजुर,
साह्रो भाग्यमानी पाएको रहेछ नि हौ उहाँले चाहिँ। विशेष त जाडोमा जाडो महिनामा साह्रो कि बर्खामा साह्रो हो?
हजुर हजुर
बर्खामा अलिक साह्रो, जाडो त ठिकै छ नि, ठिकै छ।
जाडोमा ठिक छ। के छ अब तपाईँले गर्नुपर्ने काम यहाँ?
अब हाम्रो यो बगानमा त्यही हो, अब हाम्रो गन्ती लाग्ने यही हो।
गन्ती लाग्ने चाहिँ यही हो। गन्ती डाँडा आइपुग्यो हामी।
हजुर, पहिलाको गन्ती तल
हामी पहिला ग्राउन्डमा लाग्थ्यौँ, अहिले चाहिँ उहाँ यता हेर्नु, यता हेर्नु, देखाउनु न
अच्छा, ए उहाँ चाहिँ नमस्कार, उहाँ चाहिँ हाम्रो
हाम्रो यहाँ उहाँ निकै अब 2 वर्ष हुन आँटिसक्यो रिटायर हुनुभएको,
हामी काम गर्ने नै हो।
उहाँ रिटायर भयो,
अब हुनु आँट्यो।
हुनु आँटेको,
हजुर,
छैन नि, छ हाम्रो रिटायर हुनु छ मेरो 7 वर्ष जस्तो।
रिटायर हुनु आँट्यो। कति पड्किन्छ रिटायर हुँदा भ्याप्पै?
यो त भन्नु सकिँदैन अब।
अहिले भन्नु सकिँदैन। ए अहिले यो विषयलाई प्रचार प्रसार नगरौँ है, यसलाई गोप्य राखौँ। ल तपाईँलाई बधाई छ। लु सबैजना यहाँ चाहिँ भेला भइसक्यो।
यहाँ चाहिँ अब गन्ती
ल आजको सिन्कोना प्लान्टेसनमा जग्गा चाहिँ दामी लाग्यो मलाई। ल सबैलाई मर्निङ फ्यापुलो।
यी भाइको
ए नानाले यहाँ ल्याइपुर्याउनु भएछ
उहाँ छ, ऊ हाम्रो गँदेउलाको मल बनाउने जग्गा।
यो गदेउलाको मल बनाउने। अच्छा अच्छा, ल कति बजी अहिले गन्ती हुने समय भयो?
अहिले अब 7:15 हुन्छ हाम्रो गन्ती। अब गन्ती लाग्नु आँट्यो
अच्छा अच्छा, तपाईँहरू सबैले खाजा चाहिँ खाएर आउनुभयो?
खाएर आउँछ।
आम्माम, कमानको मान्छे छिटो उठ्दो रहेछ, बस्तीको भन्दा छिटो। अहिले बस्तीकोहरू अल्छे भएको छ, गाई बस्तु नपालेर ढिलो उठ्छ।
हो नि अन्त।
तपाईँहरू त हेर्नुहोस् 7 बजी त यहाँ आएर लाइन लागिसक्दो रहेछ।
ए 7, अब यो त गन्तीको टाइम, बिगन्तीवालाहरू 6 बजी आइरहेछ।
के गर्छ उहाँहरू चाहिँ?
उनीहरू पनि पानी हाल्ने हो, एपिकेकमा पानी लाउने, झार उखाल्ने आउँदैन।
उहाँहरू चाहिँ गन्तीमा आउँदैन।
उनीहरू बिगन्ती 6 बजी मेलोमा पानी हाल्नु पऱ्यो नि त बिहान नै आएर।
अच्छा अच्छा,
नभए त पानी बिहान घाम लागेपछि पानी हाल्दैन नि त एपिकेकमा पानी कि। अन्त त्यसले गर्दा उनीहरू 6 बजी नै आएर, रोपाइको टाइममा त झन् 5 बजी आउनुपर्छ।
अच्छा अच्छा, निन्द्रा जस्तै जाडो होस् जस्तै पानी झरी होस् सुत्ने कुरा आएन।
निन्द्रा सुत्ने कुरा आउँदैन नि हौ।
आहा,
अन्त हाजिराको उयो छ होइन, तलबको मायाले पनि आउनु पऱ्यो नि।
तलबको मायाले। आहा, होइन राम्रो नि, पैसा पनि आयो, जिउ एक्सर्साइज पनि भयो, जिउ फिट पनि बस्यो नि त।
यहाँ हेर्नु न अन्त सबैजना हामी कस्तो मोटो मोटो छैन, फिट फिट।
कस्तो फिजिकल फिटनेसहरू हेर्नुहोस् उहाँहरूको, आम्मामामाम सबै टचट मिलेको नि हौ।
त्यही छ त अब। कोही लुते देख्यो? हेर्नु त, झन् ऊ हेर्नु त, ऊ बिहान नै हो।
अब उहाँहरू हेर्नुहोस् त, यी कमानमा काम गर्दा चाहिँ यस्तो फिजिकल मिल्छ है साथीहरू।
उहाँहरू हेर्नु।
हेर्नुहोस् यहाँ यी सिन्कोना प्लान्टेसनमा आज सधैँ तपाईँहरूलाई मैले टी गार्डनको भिडियो ल्याउँथ्यो भने आज मौका पर्यो सिन्कोना प्लान्टेसनको पनि। र यो चाहिँ गन्ती घर लेखेको रहेछ। यो भित्र गन्ती हुने हो कि यहाँ बाहिरै गन्ती हुने हो? बाहिरै हुने हो। तपाईँ गन्ती गर्नुहुन्छ, रेजिस्टर लिएर निक्लिसक्नुभयो तपाईँ।
उहाँ हुनुहुन्छ हाम्रो चपरासी बाउ, ठुलो मान्छे।
नमस्कार। अच्छा, तपाईँ चाहिँ एकदम, तपाईँले चाहिँ के के ड्युटी गर्नुपर्छ यहाँ?
यहाँ चाहिँ हामीलाई अराइ खटाइ गर्ने।
अराइ खटाइ। अच्छा अच्छा, ल ए तपाईँले चाहिँ गन्ती गर्ने, नाम उठाउने।
नाम उठाउने हजुर।
ल
यता बस न, साइड लागेर के हो?
ल,
डिपार्ट ए डिपार्ट बी
तिमीबाट गर्छ ल, तिमी नि है।
डिपार्ट ए डिपार्ट बी, उता नि डिपार्ट ए डिपार्ट बी हुन्छ,
ए जेन्ट्स लेडिज जेन्ट्स अलग, लेडिज जेन्ट्स अलग हुन्छ।
अलग अलग अलग।
अच्छा,
हाम्रो नि यता तपाईँको मेरो डिपार्ट बी भयो, यता डिपार्ट बी हुन्छ,
ए त्यो मिसिङ्नु पाएन तल्लो घर माथिल्लो घर,
उता नि त्यस्तै हुन्छ, अलगै।
नियम अलग छ यहाँ। अह सरहरू खतरा रहेछ नि त हौ, कुट्छ पनि होला नि मिस्यो भने।
भाटा लगाएर खेद्छ होला नि त उता गयो भने। है खतरा पो रहेछ त नियम त।
यता त माथिल्लो घर हो, हामी तल्लो घर हो सर। जस्तो उता माथिल्लो घर, यता हामी तल्लो घर।
यता तपाईँको
त्यस्तो रहेछ नि त।
इन्चार्जहरू अलग्गै बस्छ नि त, फेरि उहाँहरू इन्चार्जहरू हुन्छ नि, इन्चार्जहरू उहाँ चाहिँ हामीलाई यहाँबाट ठुलो हुनुहुन्छ हो, हामीलाई यस्तोमा जा भन्छ।
तपाईँ पहिला अहिले उमेर कति पुग्यो?
मेरो 42 वर्ष।
42 वर्ष पुग्यो। स्कुल कति वर्षसम्म जानुभयो?
मैले मोटामोटी पढेँ, 9सम्म पढेँ हो।
त्यति बेला कुन उमेर थियो तपाईँ स्कुल जाँदा?
म गाडी चलाउँथेँ त्यति बेला कालिम्पोङ तपाईँको यो गान्तोक पनि बसेँ।
कुन उमेर कति अरे उमेर चाहिँ अहिले?
42 वर्ष।
42 वर्ष पुग्दा पनि तपाईँ त अन्त आधा जिन्दगीमै तपाईँ त यसरी सावधान विश्राममा रहेछ अन्त। स्कुल लाइफमा पनि यतिकै बस्नुभयो होला।
हजुर
यहाँ पनि भन्नुपर्छ प्रेजेन्ट सर भनेर, जनगण चाहिँ गाउनु पर्दैन, सावधान विश्राम त्यो पनि परेन।
भन्नुपर्छ नि, अहिले पर्दैन, त्यस्तो चाहिँ पर्दैन सर,
नङहरू चेक चाक हुँदैन, जुत्तामा पलिस सलिसहरू टाई सुटहरू चेक गर्दैन यहाँ।
हुँदैन सर, त्यस्तो पर्दैन। जुत्ता भन्ने चाहिँ हाम्रो
स्कुलमा जतिको साह्रो छैन, यहाँ चाहिँ खालि आएर चाहिँ विश्राममा चाहिँ बस्नु पऱ्यो। तपाईँहरू भइसकेको?
तपाईँको फेरि हजुर यहाँनिर अब यहाँ चाहिँ तपाईँको हाजिराहरू सबै यहाँनिर मोड हुन्छ हो।
अच्छा अच्छा।
यहाँ ग्याङम्यान साहब गएर त्यहाँ हिसाब गर्नुहुन्छ हो।
ए यो चाहिँ उहाँले चाहिँ लेख्दै गरेको चाहिँ मान्छे लेखेको
यहाँनिर फेरि सबै लेख्दा हजुर यहाँनिर मान्छे पठाउनु कहाँ कहाँ जग्गा जग्गा
चारजना ल।
सिनियर उहाँ चाहिँ सिनियर
एकदम यहाँको चाहिँ अब बगानको चाहिँ ऊ चाहिँ हेड हो नि त
दुई भाइ हो
ठुलो बडा
ठुलो बडा।
भनौँ तपाईँको ज्ञान।
राजु खोइ।
उहाँलाई चाहिँ ग्याङम्यान भनिन्छ यहाँ चाहिँ।
ग्याङम्यान,
हजुर यहाँको चाहिँ
ग्याङस्टर त होइन होला नि, बन्दुक बोकेर हिँड्ने।
तपाईँ 3 दिन बस्दा नि तल्लोको ब्युटिफिकेसन हेर्नु पाउनु भएन नि हौ।
उहाँले चाहिँ अब
अब म जाँदैछु होइन, अब बिस्तारै खुलिँदै आउँदैछ।
हेर खै खै त छैन।
आज बिहानको गन्ती देखाउँदैछु यहाँ म एकदम।
हजुर
उहाँले यहाँ यसरी मान्छे मिलाएर पठाउनु पर्ने हुँदो रहेछ।
हिजो कहाँ त्यो मान्छे
उहाँले चाहिँ नाम उठाउनु भएको, तपाईँले चाहिँ एक एकजनाको नाम।
हजुर हजुर, आज यो रेजिस्टर पर अफिसमै थुनेकोले गर्दाखेरि चाहिँ यहाँ नाम नोट गरिदिएको आज चाहिँ।
अच्छा अच्छा। कस्तो लाग्यो आसेङ?
होइन, यो तितपातीहरू सबै रोपेको छ त उयसमा चाहिँ।
हाम्रो बस्तीको अल्छीहरूलाई पनि यहाँ ल्याएर कसो होला 7 बजी लाइनमा
तपाईँको झन् छिटो लाग्दो रहेछ।
लाग्दैन, पुरा अल्छी भएको छ गाईबस्तु बेचेर।
मैले कति भिडियो हेर्छु तपाईँको।
हाम्रो कमान बस्तीको चेलीबेटीहरूलाई चाहिँ कमानमा पठाउनु पर्ने रहेछ, बिहा गरेर कमानमा पठाउनु पर्ने रहेछ।
तपाईँको एकजना त्यो थियो नि, त्यो के भन्छ त्यो एकजना त्यो भाइ यस्तो यस्तो गरेर हिँड्ने त्यो अर्पण, उसलाई पनि ल्याउनु भएको भए राम्रो हुन्थ्यो नि हौ।
अर्पण अर्पण आमाम, 3 दिन त त्यसले त त्यसलाई त 3 दिन सम्हाल्नु पर्दा त त्यो। हजुर
एउटा सेल्फी यहाँ मेरो
ल
त्यो होइन, धने
साथीहरूले भन्नु हुँदै थियो।
धन्य ज्यू।
त्यो धने जोजोको त्यो कालो हड्डीले चाहिँ नि म राति सुतेको छुइनँ नि एक दिन।
होइन, यहाँनिर हामी एकदम राम्रो छौँ। हेर्नुहोस्, तपाईँलाई हामी चाहिँ एकदम र ब्रोलाई चाहिँ
किन हौ?
कालो हड्डीले नि
यसो
मेरो साथीहरूले भन्नु हुँदै थियो कि माथि होमस्टेमा खिचेर ल्याउनु
सुत्नु सकिनँ नि अब।
र ब्रोलाई चाहिँ हामी चाहिँ एकदम माया गर्ने मान्छे है।
भन्नु
एकदमै धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको जग्गामा आउँदा यति धेरै माया दिनुभयो। यो डल्लै कमानको विषयमा तपाईँले जानकारी गराउनु भयो। अब म के भनौँ तपाईँलाई, तपाईँले अघि भन्नुभयो हामी त काम गर्नुपर्छ, अरूले अराएको भन्नुभयो।
तपाईँ आएकोमा खुसी छ हामीलाई त अन्त।
अब आउँदो सालमा चाहिँ तपाईँ पनि यसरी एकदम रेजिस्टर बोकेर ए केटा हो तँ यहाँ जा, तँ पल्लो डाँडा जा भन्ने होस्।
सायद
वर्ष पोस यहाँ हुनसक्छ।
अलिकति हुनु सक्छ, सक्छ नि त्यो त।
अब त्यो
त्यो हुनुको लागि चाहिँ के गर्नुपर्छ?
मेरो अलिकति क्याटेगोरी बढ्नु पऱ्यो, मेरो
कसलाई भन्नुपर्छ त्यो चाहिँ?
त माथिबाट आउनु पऱ्यो नि,
उमेर पुग्नु पऱ्यो
ए म्यानेजरले गर्छ
माथिबाट बेङ्गलोरबाट आउनु पऱ्यो, माथिबाटै यताबाटै आउनुपर्छ, हुँदैन त्यस्तो।
त्यो, जो पायो त्यसलाई बढाउँदैन।
यहाँ चाहिँ अब सिनियरिटी हेर्छ नि त, त्यो चाहिँ
ए
तपाईँको, मतलब
सिनियरिटी तपाईँको कति साल काम गर्यो होइन, सिनियरिटी हेरेर चाहिँ हो त्यो चाहिँ
म यो हेर्छ नि त।
सबैलाई तपाईँको ड्युटी जहाँ परेको छ हिजो त्यहीँ जानुपर्ने आज।
हजुर, अब म तल गइगयो, अब
त्यहीँ जानुपर्छ। हजुर त्यहीँ जानुपर्छ। हजुर
अच्छा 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 ल।
यो भ्यू पोइन्टमा भ्यू पोइन्ट गइगयो, उमा
अब अहिले हामी त्यहीँ उयसमा सम्मेलनमा पानीकोमा परेको छैन, पानी हेर्नु परेको छ, हामी त्यहीँ जान्छ, हामी त्यहीँनिर जानुपर्छ। अब
ए के भएको दुई भाइको फेरि यहाँ निधारमा, एक भाइको यहाँ चाहिँ के भएको?
त्यस्तो आफ्नो आफ्नो हुन्छ त्यो।
यहाँ कहाँ
यहाँ
यहाँ त अस्ति हो।
कोथारेको। ओ यहाँ हेर्नुहोस् त हाम्रो बोजू कहाँ पऱ्यो त तपाईँको चाहिँ आन्टी आज मेलो केमा पर्यो?
हामी उँधो हजुर, शीतमा अघि भने नि मैले पानी हान्नु, झार उखुल्नु,
के गर्नुपर्छ? ए ल,
कोही चिया पकाउनु।
ए ल ल,
सबभन्दा यता नु सबभन्दा सिनियरिटी मान्छे।
तपाईँको यहाँ माथि नै छ एउटा जग्गा, जानुहोस् न।
सबभन्दा सिनियर तपाईँ त म्यानेजर हुने भइसक्यो उमेरमा, किन हिँडेको एकछिन मेलोमा?
खै अन्त नदिएपछि के गर्नु त? बैदा त दिँदैन,
पैसा पनि दिएन।
त दिँदैन।
तपाईँ त कामदारी हुनुपर्ने थियो त।
हजुर।
बिचरा उहाँ चाहिँ सबसे सिनियर
हजुर, मतलब अब मैले
सिनियर
होइन, उमेरमा
देखेको, हजुर देखेको अनुसार चाहिँ
उमेरमा, हजुर, उमेरमा नै अब काममा नै सिनियर हो उनीहरू चाहिँ।
सिनियरै हो।
हजुर, उनीहरू चाहिँ अब रिटायर हुनु आँटेको हो अब चाहिँ उनीहरू चाहिँ।
अच्छा अच्छा, उहाँहरूले फेरि रिटायर भएपछि उहाँहरूको आफ्नो फ्यामिलीबाटै आउँछ।
अब अनि यहाँ माथि चाहिँ उयो सिन्कोना छ। हजुर, फ्यामिलीबाट एकजना पाउँछ मान्छे।
पाउँछ।
अच्छा अच्छा,
यस्तो हुन्छ यहाँ चाहिँ तपाईँको स्टाफ मान्छेले चाहिँ पाउँदैन।
पाउँदैन
हजुर, लेबरले चाहिँ पाउनुहुन्छ।
हजुर, लेबरले चाहिँ पाउँछ। फेरि
एकदम। ल ल, तपाईँहरूबाट बिदा लिँदै है हामी तल भ्यू पोइन्टसम्म जानेछौँ।
जानुहुने
ए हुन्छ हुन्छ।
ल, तपाईँहरूलाई उहाँहरूको के कसो लाग्यो त है, लाइफ स्टाइलै भनौँ, आज बिहानको भिडियो है गन्ती डाँडाबाट दलगाउँ
गन्तीमा
हजुर,
सिन्कोना प्लान्टेसनबाट चाहिँ तपाईँलाई यो भ्लग लिएर आएको थिएँ मैले।
प्लान्टेसन।
र अझै पनि हाम्रो मिठो मिठो भ्लगहरू आउनेछ यही क्षेत्रबाट, तपाईँहरू च्यानलमा जोडिरहनुहोस् होला भनेर भन्न चाहन्छु। र उहाँहरूलाई विशेष टाइम दिनुभयो, उहाँहरूले सबै कुरो बताउनु भयो, यहाँको नियम कानुनहरू के छ कसो छ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमानको लाइफस्टाइल, सिन्कोना प्लान्टेसनको अनि टी गार्डनको के फरक छ र कसरी हामी अब सिन्कोनाबाट पो सिक्नुपर्ने हो कि टी गार्डनले भन्ने विषयहरू तपाईँहरूले कमेन्टमा राखिदिनुहोस् होला है।
हजुर हजुर
र तपाईँहरू सिन्कोना प्लान्टेसनमा खटिरहनु भएको छ, तपाईँहरू टी गार्डनलाई हेर्दा चाहिँ तपाईँहरूलाई ओके नै छ, यहाँ
हजुर।
तर यस्तो मलाई चाहिँ यस्तो लाग्छ
टी गार्डनमा जतिको झमेला चाहिँ छैन होला,
हाम्रो चाहिँ यहाँ टी गार्डन भन्दा चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ एकदम सुविधै छ होइन,
कि
सुविधा छ।
तर अलिकति हामीलाई चाहिँ टी
टी गार्डनलाई नि हेरोस्,
हजुर, ओह्रालै राख्ने।
गार्डनलाई नै हेरोस् होइन।
मेरोबाट चाहिँ मेरो हृदयले चाहिँ भन्छु म
त्यो दिनले तपाईँलाई त साथ दिएन हौ।
हजुर, उहाँ चाहिँ हाम्रो अहिले भर्खर
टी गार्डनलाई
ऊ चाहिँ बैदार हो यहाँको चाहिँ
लेख्दै हुनुहुन्थ्यो भने चाहिँ उहाँ चाहिँ क्लास टिचर रहेछ नि त।
हजुर
होइन, उहाँ चाहिँ खासमा चाहिँ बैदार हो कि यहाँ चाहिँ अहिले क्लास टिचर भएको छ नि त उहाँ चाहिँ।
र ब्रोले हाँसिहाल्छ फेरि, मलाई चाहिँ र ब्रोले हँसाइहाल्छ फेरि, मलाई चाहिँ सिधै कुरो
उहाँ class teacher, रोल नम्बर 1, रोल नम्बर 2,
हजुर, roll number 2
हजुर,
नामै लेख्छ कि रोल नम्बर हुन्छ?
होइन, रोल नम्बरै हुन्छ कि। आज चाहिँ अफिसमा हिजो त्यो कतिवटा कामले गर्दा त्यो रेजिस्टर उहाँ थुन्नेकोले गर्दा आज चाहिँ यसरी नाम उठाएको
अच्छा अच्छा अच्छा, कतिजना एब्सेन्ट भयो कि सबै आयो?
होइन नि।
होइन।
एब्सेन्ट छ नि, यो अधिवेशनले गर्दा प्रायः
एब्सेन्ट हुन्छ नि,
एब्सेन्ट पनि बस्छ।
एब्सेन्ट छ, बस्छ।
ओभर लाग्छ नि फेरि।
एब्सेन्टलाई चाहिँ के हुन्छ?
एब्सेन्टलाई यसो हुन्छ नि त, तपाईँको यहाँ हाम्रो छुट्टी बनिएको हुन्छ, हक छुट्टी बनिएको हुन्छ।
अच्छा अच्छा
तपाईँको 20 दिन प्रेजेन्ट, तपाईँको डेली प्रेजेन्ट भयो भने 20 दिनमा एउटा तपाईँको छुट्टी बनिन्छ प्रायः।
त्यो भन्नुपर्छ, कम्प्लेन भन्नुपर्छ। म रब्रोले हाल्छ नि फेरि, होइन? मलाई
त्यो
अच्छा, एक दिन चाहिँ बनिन्छ।
एकदम खुसी लाग्छ।
एक दिन छुट्टी बनिन्छ। त्यो चाहिँ कुनै दिन तपाईँ एब्सेन्ट बस्नुभयो भने त्यो छुट्टी लगाएर बस्न सकिन्छ तपाईँले।
हजुर, दामी निक्ल्यो, म त खुसी पो लागेको किन
त्यस्तो पनि रहेछ है फेसिलिटी। अनि पहिला पहिला त अहिले त निकै अब त्यो चलाउँदैन होला। पहिला पहिला हामीले सुन्दाखेरि तपाईँहरूको यहाँ कार्यतिर दाउराहरू पनि दिने गर्थ्यो, अहिले पनि दिन्छ?
हजुर हजुर
पहिला पहिला दिन्थ्यो, अहिले मोटामोटी अहिले चाहिँ अब कतिवटा ग्यास पनि चलाउँछ प्रायः।
अहिलेको कुकले ग्यासै चलाउँछ,
यस्तो हो, अब कतिवटा ठाउँमा कतिजनाले भाग्यो सुकेको ओरेको पाएको छ, लडेको ओरेको पाएको छ भने दिँदैछ,
दिँदैछ,
हजुर,
अहिले पनि दिँदैछ प्रायः।
दिन्छ दिन्छ।
तपाईँको त्यो बिहातिर पनि दिन्छ नि।
ल, अनि के के चाहिँ छ अहिले घडी चाहिँ यो मनसङको, ए सरी मनसङ मात्रै भन्नु, यहाँ दलगाउँको प्लान्टेसनमा चाहिँ?
दलगाउँ हजुर, हामी
तपाईँको यहाँनिर अहिले हेर्नु पर्दाखेरि इपिकेकको छ, सिन्कुना त तपाईँको छँदैछ।
यतिको
अन्त भएन अहिले न्यू प्लान्टिङमा तपाईँको यहाँनिर लेमन ग्रासको दुईवटा भेराइटी लगाएको छ, एलएट 4, एलएट 14 र एलएट 8। र त्यसै गरेर कफीको पनि यहाँ उत्पादन भइरहेछ। अन्त तपाईँको यहाँ अहिले तितेपाती
तितेपाती पनि रोपेको।
नै लगाएको छ। यस्तो ठुलो प्रोजेक्ट, थुप्रो नयाँ नयाँ प्रोजेक्टहरू हुँदैछ।
मङ्पू सिन्कोनामा मिथुन गाई ल्याइयो, मिथुन गोरु
कहाँनिर?
हजुर, हेरेँ अस्ति तपाईँकै माध्यमबाट देख्न पायो।
4 क्विन्टलको गोरु ल्याइयो।
हजुर,
अब यो हाम्रो दलगाउँ सिन्कोनामा पनि ठुलो जङ्गली मिथुन गोरु ल्याएर तपाईँलाई जिम्मा दियो भने चाहिँ के गर्नुहुन्छ? त्यसले त ठाडै मार्छ फेरि,
म मेरोमा त जिम्मा होइन, उहाँहरू हुनुहुन्छ,
हात टकटकाइहाल्यो नि त्यो गोरुको कुरा गर्दा त।
होइन।
सिन्कोनाले त अलग अलगको प्लानिङ गर्नु थालिसक्यो अहिले। मङ्पुमा त कत्रो, उहाँले हेर्नुभयो भिडियो, मङ्पुमा आउनुभयो होस्, मङ्पू
हजुर, हेरेँ हेरेँ तपाईँको माध्यमबाट।
अब सबभन्दा म त
पनि यही सिन्कोनै हो, तपाईँले
हजुर
तपाईँलाई भनिहालेँ, म काम गर्ने मान्छे र
पनि हेर्नुभयो होला, त्यो गोरु हेर्नुभयो,
हेरे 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 हेरे, तपाईँको
उहाँ
त्यत्रो ठुलो।
त हेरिबस्छु नि म।
तपाईँहरूको यहाँ बगानको कम्पनीले पनि त्यही खालको प्लान गरेर ठुलो हात्ती नभए गोरु ल्याएर जिम्मा दियो भने चाहिँ के गर्ने?
अब निर्देश आयो भने त गर्नै पर्ला नि
अब निर्देश गर्नै पऱ्यो होला।
अब कसले त सुने, त्यो त डेन्जर चिज छ अन्त।
त्यसलाई नि सर।
उहाँले त हात टकटकायो नि, तपाईँहरूलाई पनि देखाएको त अन्त।
र
तपाईँहरूलाई पनि देखाउँदैछ त अन्त।
अब त्यो त निर्देशालयबाट त निर्देश आयो भने त त्यो त गर्नै पनि पर्ला।
उहाँहरू अब जिम्मा दिने चाहिँ अब ठुलो बडाको, हामी त हेर्नु,
उहाँले पनि कहाँ गर्छ, उहाँ रेजिस्टरमा नाम उठाउने रहेछ, तपाईँ नै भुप्रिङ्ने रहेछ नि।
हामीले त गर काम भने त गर्नै पर्यो,
त्यो गोरुको त सिँगै त कत्रो हुँदो रहेछ बा, 18 इन्ची जस्तो लामो सिङ थियो,
पक्रियो भने त गएर पक्रिनु पर्यो।
मान्छे तान्ने रहेछ त्यसले त अन्त।
मार्छ नि अब। ल तपाईँलाई धन्यवाद है।
हजुर, यहाँ भ्यू पोइन्ट जाने नि,
ल
हुन्छ।
भ्यू पोइन्ट जान्छ यता भ्यू पोइन्ट
भ्यू पोइन्ट तपाईँ ओह्रालो जानुहुने?
हजुर, म भ्यू पोइन्टमै छ मेरो।
ए उहाँको चाहिँ ड्युटी भ्यू पोइन्ट।
हजुर
ल तपाईँलाई नेक्स्ट पार्ट म भ्यू पोइन्टबाट लिएर आउनेछु है। अहिले यतिमा चाहिँ तपाईँलाई राख्न चाहेँ।
हजुर, काटिदिनु नि, यसो डुलै जानु।